अरू त अरू लामो कुरा छोडौँ, राष्ट्रिय मानवाधिकार आयोगकै मानवाधिकारलाई हनन गर्दैछ सरकार, यसको स्वायत्ततालाई, यसको गरिमालाई नै अन्त्य गर्दैछ सरकार। रिटायर्ड न्यायाधीशहरूले भनेको भरमा बनाउने हो कानुन भनेर प्रश्न सोध्दैछन् मन्त्रीजी। कुन हैसियतका साथ सोध्दै हुनुहुन्छ? कुन गरिमा हो मन्त्रीजीको अभिव्यक्तिको त्यो शैली? यस पछाडि म लामा होइन, राष्ट्रियताको सन्दर्भमा छु। राष्ट्रियताको सन्दर्भमा जाँदा अरू विषयमा म जान चाहन्न। संसारमा 200 भन्दा बढी देशहरू छन्। भेनेजुएलाको प्रकरणमा न भेनेजुएलाको तत्काल त्यहाँका शासक मदुरोको पक्षमा, न त्यहाँको बारेमा कमेन्ट गर्न अमेरिकाको पक्षमा, कुनै पक्षमा पनि नेपाल देश उभिएर बोलिरहनु पर्ने एकदमै जरुरी थियो। संसारमा 200 भन्दा बढी राष्ट्र छन् र नेपाल देशले सबै राष्ट्रले नबोलिरहेको या सबै राष्ट्रले बोल्ने या नबोल्ने भनेर आफ्नो मान्यता छुट्याएको विषयमा गम्भीर बन्नुपर्छ। हामीले अमेरिकाको दृष्टिकोण या हामीले भेनेजुएलाका तानाशाहको दृष्टिकोणको पक्षमा उभिने भन्दा पनि हामीले डेमोक्रेसीको सन्दर्भमा सोच्नु पर्थ्यो। मैले बेला बेला बोल्दा भन्ने गरेको छु कि सूर्यको प्रकाशलाई, बगिरहेको नदीको पानीलाई, पानीमा बगिरहेका माछाहरूलाई, आकाशमा उडिरहेका चराहरूलाई, हावामा बगिरहेको अक्सिजनलाई र डेमोक्रेसीलाई भिसा चाहिँदैन दुनियाँमा। बग्दा बग्दै नदीबाट कतिखेर माछा कुन देशमा पुग्छ टुङ्गो हुँदैन, अक्सिजन कहाँ पुग्छ टुङ्गो हुँदैन। त्यसैले हामीले हाम्रो राष्ट्रियतालाई बलियो बनाउन त डेमोक्रेसीलाई मूल आधारभूत तत्त्व बनाउनुपर्छ राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय दृष्टिकोणमा बनाउन सक्नुपर्छ। राष्ट्रियताको सवालमा पनि मैले यति मात्रै आग्रह गरेँ। अन्तिममा सुशासनको सन्दर्भमा चाहिँ अरू केही सम्झिन्न, म यति मात्रै सम्झिन्छु। बुढी गण्डकी परियोजना नेपाली कङ्ग्रेस पार्टीको सरकारले डाक्टर स्वर्णिम वाग्ले प्लानिङ कमिसनका उपाध्यक्षको नेतृत्वमा अध्ययन कार्यदल बनाएर ठहर गर्यो कि हामी आफै बनाउन सक्छौँ। तपाईँ आज आउँदै गर्दा प्रत्येकले डिजेलमा 5 रुपियाँ या पेट्रोलमा 5 रुपियाँको दरले बुढी गण्डकीको लागि पैसा उठाउनु भएको छ, तिरिरहनु भएको छ। तर तिरिरहेको पैसा अरबौँ रुपियाँ जम्मा भइसकेपछि एक दिन सम्माननीय प्रधानमन्त्रीज्यूले बिहानै बोलाउनु भयो गेजुवा कम्पनीलाई र सुनको किस्तीमा राखेर बुढी गण्डकी परियोजना दिनुभयो बिना प्रतिस्पर्धा। यही हो सुशासन। संसारभरिका मजदुरहरू एक हौ भनेर राजनीति गरेर माथिल्लो उचाइमा पुग्नुभयो। आजको मितिमा संसारभरिका मजदुरहरू एक हौ होइन, संसारभरिका नेपालीहरू एक हौ। एक एक पैसा लगानी गरेर देशको लागि घाँस काटेर पठाऊ, ए साउदी, कतार, मलेसिया, दुबईमा बस्नेहरू हो, ए अमेरिका या युरोपमा बस्नेहरू भनेर भन्नुपर्ने बेलामा 5 रुपियाँको दरले डिजेल पेट्रोलमा पैसा उठ्ने, उठिसकेको पैसा लगेर जम्मा भइरहेको पैसा अन्त सिधै लगेर प्रतिस्पर्धा बिगर कुनै उसलाई दिने। हामी कस्तो देश बनाउन चाहन्छौँ? हामी आफैले लगानी गरेर बनाउन नहुने? पञ्चेश्वर 22-23 वर्षदेखि एउटा मित्र राष्ट्रले बनाउँछु भनेर त्यतिकै थन्केर बसेको छ। हुलाकी मार्ग रोइरहेको छ, कहीँ कुन बाटो रोइरहेको छ, कहीँ कुन हाइड्रो रोइरहेको छ। स्मेकले 17 वर्षसम्म होल्ड गरेर राखेर पश्चिम सेती त्यसपछि थ्री गर्जेस हुँदै अहिले पनि थन्केर बसेको छ। अनि हामी आफै बनाउन सक्छौँ भनेर भन्ने दिन यो होइन। शान्ति भएको छ, संविधान बनेको छ, स्थिर सरकार बनेको छ। यो बेलामा सुशासनको सन्दर्भ गम्भीरता राख्नुपर्ने होइन र त्यो सन्दर्भमा सरकार चुक्यो। म यही नै आग्रह अपिल गर्दै मेरो व्यक्ति टुङ्ग्याउन चाहन्छु। निम्ति हुनुहुने सबै आदरणीय साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।